ल गाइस चाहिँ आज हाम्रो चाहिँ इस्टर ब्रेक छ भइरहेछ, सबैको भ्याकेसन छ, मेरो पनि 10 डेज अफ छ होइन। अनि आज चाहिँ हामी अब यसो प्रोडक्टिभ दिन बनाऊँ भनेर चाहिँ हामी घुम्न जाँदैछौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भाइ? भाइलाई थाहा छैन। आज हामी चाहिँ स्टकटन लेक अब डाउन साउथतिर जाँदैछौँ होइन। वान डे ट्रिप हो, अब म मात्रै हो ड्राइभ गर्ने, त्यही भएर चाहिँ लामो जान चाहिँ अलिक गाह्रो हो, तर सी वान स्टकटन लेक। चाहिँ हामी अन the way छौँ। अब अहिले चाहिँ एकदमै ट्राफिक छ, बल्ल हामी अब रकिङहाम कट्न लाग्यौँ होइन। एकदमै ट्राफिक छ आज, सायद सबै अब होलिडे भएर डाउन साउथ जान लाग्यो होला, एकदमै ट्राफिक छ। ल गाइज हामी अन the way नै हो, तर अब 163 किलोमिटर टाढा पुग्नु छ। ट्राफिक चाहिँ एकदम हेभी रहेछ आज, खै के हो होइन। अनि एकदमै डिले भइरहेछ हाम्रो। जे भए पनि दिन चाहिँ बवाल छ आज होइन, सनी डे छ। अब हेरौँ कहिले पुगिन्छ। See you there.
ल हामी चाहिँ अहिले मेन्डुरा छौँ है, मेन्डुरा बिच।
डल्फिन आएको हो।
यहाँ चाहिँ डल्फिन पनि छ अरे। यो चाहिँ मेरो फर्स्ट टाइम, अमितको चाहिँ सेकेन्ड टाइम।
सेकेन्ड टाइम बोट आउँछ ठ्याक्कै यो भर्यो नि जान्छ। यो कति एक घन्टा है कतिको पो हुन्छ ट्रिप, एक घन्टा है 1.5 घन्टा। अनि त्यस त्यो दाइले त्यो बोटको मुनि डल्फिन देखाइरहेको थियो नि, sir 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 dolphin आउँछ।
ए अहिले चाहिँ इस्टर भएर बेसरी बिजी छ मान्छेहरू।
कस्तो बिजी थियो यार लास्ट टाइम।
यो अहिले इस्टरहरू भएर नि होला।
के हो त सर इस्टर भनेको?
यो भनेको चाहिँ लाइक किन मलाई राम्रोसँग थाहा छैन, तर एउटा फेस्टिभल हो।
के गर्दो रहेछ त इस्टरमा?
अन्डा सन्डा लुकाउँछ अरे, अनि बच्चाहरूले त्यही खोज्ने अरे भन्ने मैले पनि सुनेको हो, तर एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन।
अन्त तर गरा चाहिँ छैन।
यहाँ चाहिँ पिङ्क लेक जाने भन्ने विचार थियो, तर बेसै टाढा रहेछ।
एउटा स्टप
त्यो यो चाहिँ अब हामी चाहिँ फर्स्ट स्टप। यो चाहिँ म चाहिँ पर्थ आएको चाहिँ बल्ल एक महिना जति हुन लाग्यो।
आएपछिको पहिलो घुमाइ हो कि
यो चाहिँ मेरो पर्थ आएपछि पहिलो घुमाइ।
चाहिँ सिडनीको हल्का फुल्का डार्लिङ हार्बर जस्तै छ।
त्यस्तै छ।
अब यहाँ चाहिँ अब बच्चाहरूको लागि अब प्लेग्राउन्डहरू यता त्यता यादी त्यादी छन्।
त्यो चाहिँ गर्न मजा आउँछ जस्तो छ यार।
यो खासै उस पनि नरहेछ नि त,
त्यस्तो त्यो छैन।
त्यस्तो डिप पनि नरहेछ नि। यस्तोमा स्विमिङ गर्न सही रमाइलो हुन्छ नि।
लिएर आज
तर गर्ने हो भने त किनेर भयो नि। यो चाहिँ बच्चाहरूको मेला,
के भन्छ यसलाई नेपालीमा?
ए रोटेपिङ
रोटी।
360 रोटेपिङ। अमित, अनि सेकेन्ड टाइम तिमीलाई कस्तो लागिरहेछ त?
सेकेन्ड टाइम चाहिँ बोटमा चढ्नु पाएर अलिकति कस्तो कस्तो लागिरहेको छ, तर त्यहाँदेखि ठिकै छ।
अब हामी नेक्स्ट स्टप चाहिँ हाम्रो कता हुन्छ? अब हुन त हुन्छ एक ठाउँमा हुन्छ, तर कता हुन्छ?
सरप्राइज हो।
Surprise, stay tune guys. यहाँ चाहिँ अब खासै धेरै त केही नरहेछ, जस्ट ऱ्याफ्टिङ स्याफ्टिङहरू, अब बोट चढ्न मन लाग्यो बोटहरू।
डल्फिन
अब मान्छेहरू चाहिँ एक घन्टा लगाएर डल्फिनहरू हेर्न जाने रहेछन् यता चाहिँ। अब ठिकै छ, नेक्स्ट टाइम अब अर्को होलिडेमा आउनुपर्छ।
अर्को स्टोरमा हो।
स्टार भन्दा नि अब नेक्स्ट होलिडे म गएको बेला त भिडियो त आइहाल्छ, don't worry about that है। माई फ्यानहरू फलोवर्सहरू स्टे ट्युन। अब चाहिँ हामी ठ्याक्क म र अमित चाहिँ घुमेर अब पार्किङतिर जान लाग्यो। दाइ दिदी त्यहीँ बस्नुपर्छ, किनकि दाइ दिदीहरूको यो धेरैचोटि आइसक्नु भएर दाइ दिदी त्यहीँ बस्नुपर्छ। अब दाइ हाम्रो दाइ यहीँ हुनुहुन्छ।
लदाइ आइदियो।
ल गाइज है, हाम्रो फाइनली फर्स्ट स्टप हामी म्यान्ड्रा आइपुगेछौँ होइन। जस आज चाहिँ अब अलिक बिजी नै रहेछ म्यान्ड्रा, सायद अब छुट्टीहरू पनि भएर होला। देखाइदियो भाइ उता बाबालाई बिजी छ होइन। अब हाम्रो नेक्स्ट स्टप हुनेछ स्टकटन लेक, सी you there. ल गाइज है, फाइनल्ली हामी चाहिँ अब आफ्नो डेस्टिनेसन पुग्न लाग्यौँ है। तर एउटा बिचमा चाहिँ सर रोकेछौँ। आज चाहिँ जे होस् बिजी नै छ रोडहरू है। अनि भ्यू चाहिँ यस्तो छ आज। डाउन साउथको चाहिँ एउटा राम्रो कुरा भनेको त्यही हो, हरियाली छ जताततै। अनि मलाई चाहिँ त्यही भएर डाउन साउथ चाहिँ एकदमै आउन मन लाग्छ। जे होस् अब आज वान डे ट्रिप हो होइन। अब हामी पहिला स्टकटन लेक जान्छौँ, अनि हनीमुन बिच जान्छौँ, अनि त्यो पछि फेरि अब कता हुन्छ होइन। जे होस्
कन्ट्रोल।
हाम्रो जनताहरूसँग बुझौँ,
कन्ट्रोल।
जनताहरूसँग बुझौँ कस्तो भइरहेको।
यो चाहिँ सेफ फोक्सुन्डो जस्तो जस्तो लाग्यो मलाई, पुगेको त छैन। अब म यहीँ त्यहीँको फिल लिँदैछु म।
गएको छ भन्न लाग्छ उसले
भाइलाई के कस्तो लाग्यो त?
मलाई चाहिँ नुहाउन पाए रमाइलो हुन्थ्यो झन्।
दुःख लाग्यो। यहाँनिर रुमाल किन्ने ठाउँ छ भने रुमाल किन नि त।
हामी अहिले फेरि सेफ फोक्सुन्डो लेकमा छौँ, अस्ट्रेलियाको सेफ फोक्सुन्डो लेक। बवाल भ्यू छ है। गाइस हामी ब्ल्याक डायमन्ड लेकबाट चाहिँ, ल गाइस हामी चाहिँ ब्ल्याक डायमन्ड लेकबाट चाहिँ हामी अब जाँदैछौँ स्टकटन लेक है, हाम्रो सेकेन्ड डेस्टिनेसन। ल बाँकी चाहिँ सी you day है त।
नेक्स्ट डेस्टिनेसन चाहिँ स्टकटन लेक हुन्छ होइन। अनि सायद हामी त्यहाँ चाहिँ बस्छौँ, केही खान्छौँ होइन। भोक पनि लागिसक्यो, अहिले अलमोस्ट 1 o'clock भइसक्यो। अब चाहिँ त्यहाँ हामीले अब केही सेटअप गरेर चाहिँ अब केही कुरा खान्छौँ होला है त। के भाइ रमाइलो भइरहेछ त?
एकदम रमाइलो भएछ त यार।
फर्स्ट टाइम होइन त डाउन साउथ?
मेरो फर्स्ट टाइम, अब फर्स्ट सेकेन्ड क्याम्पिङ पछि सेकेन्ड घुमाइ मेरो। के गर्नु, पानीमा चाहिँ बेसी अब प्यान्ट पट्टाएको गाह्रो छ नि।
ल अब हामी कहाँ जाने रे भाइ?
अब डाउन टाउन हजुर, अब भयो भने स्विमिङ खेलिन्छ है।
स्टकटन लेक होइन त? ल see you there. How you buddy? Is that train works? यो चाहिँ ट्रेन रहेछ है त। अब हामी चाहिँ, म चाहिँ यहाँ ट्रेन किन्न आएको है, अलिक पैसा मिलेको छैन यहाँ, त्यही भएर कुरा हुँदैछ। किन्ने नि हो भाइ ट्रेन?
अब ट्रेन दाइ अब यो अलि अलि पुरानो पुरानो भयो, ऊ त्यहाँ अर्को ठुलो छ।
अलिक पुरानो भयो है। त्यो ठुलो ट्रेन चाहिँ अहिले हेर्नुपर्छ है गाइस।
ल हामी चाहिँ अब भर्खर ट्रेन एउटा हेरियो, अब नेक्स्ट ट्रेन हेर्दैछौँ। ऊ त्यहाँ अब ट्रेनहरू पनि छ, ट्रेनको पनि अब हामीले डिल गर्दैछौँ के आज। अब यस्तै छ, के गर्नु, अस्ट्रेलियामा छौँ धनी होइन, कसैले केही नगर्ने हामीलाई, पैसा जति नि छ्यालप्याल छ। हाम्रो डिलरहरू ट्रेनको।
यो देखाइदिनु भाइ, यो चाहिँ यहीँ ट्र्याक रहेछ।
अब हामीले चाहिँ अब
हामी चाहिँ अब ट्रेन किन्न आएको है। अब अर्को ठुलो ट्रेन हेरौँ गाइस। यता यता छ ठुलो ट्रेन चाहिँ।
ठुलो ट्रेनको डिल चाहिँ अलि मिल्ला मिल्ला जस्तो छ। यो चाहिँ हाम्रो ठुलो
गर्लफ्रेन्डको नाम के हो रे?
सिङ्गल सिङ्गल
मुस्कान भन्ने यत्रो मैले हेर लिएर अर्को नाम भन्छ अनि सोध्छु भनेको।
भाइ चाहिँ पार्किङ गर्दैछन्। अब ल हामी चाहिँ अब आयो, यस्तो बवाल पानी छ, निलो पानी है। हामी चाहिँ ब्लु वाटरमा आएका छौँ। अब हाम्रो अब नेक्स्ट होलिडेमा चाहिँ हाम्रो पिङ्क बिच, पिङ्क लेकतिर। ल दाइ के छ भन्नलाई?
बवाल छ नि यो। यो चाहिँ हामी अहिले स्टकटन लेक छौँ होइन। यो चाहिँ पहिलाको कोल माइनिङ हो। अनि यो चाहिँ कोल माइनिङ बन्द भएर चाहिँ जस बसेको। हामी लास्ट टाइम क्याम्पिङ पनि आएको थियौँ गोर्खा बोइसबाट, अनि त्यही भएर मलाई चाहिँ जस राम्रो लागेर चाहिँ भाइहरूले लिएर आऊँ भनेर लिएर आयो। तर कस्तो बवाल छ, निलो पानी छ होइन। भाइलाई कस्तो लागिरहेको छ बरु?
मलाई बवाल लाग्यो दाइ, सिडनीको भन्दा बवाल बवाल लेक छ दाइ।
अब भाइले सिडनी बिर्सिन्छ।
हामीले चाहिँ गल्ती गरिसक्यौँ टावेलहरू नलिएर आएर, रिग्रेट भइरहेछ। अब के गर्नु, अब रिग्रेट भए पनि गाह्रो छ, चित्त बुझाउनु पर्यो।
चित्त बुझाउनै पर्यो।
तर मान्छेहरू घर बसेर रक्सी खानुभन्दा बाहिर घुम्नुपर्छ है। ल Peace out ड्याप्प।
Peace out.
लेक जस्तै छ है यो है, बवाल पुरै निलो बवाल। ल है हाम्रो चटपटको सेटअप हुँदैछ, भाइ यहाँ काटकुट गर्दैछ होइन। अनि यता चाहिँ हाम्रो यस्तो बवाल भ्यू छ है
अझ हाल्दैन खान्छ नभए त्यो खान्छु
स्टकटन लेक। आज इस्टर मन्डेको दिन।
सेफ आदर्श
आज के हो मेन्युमा?
आज चाहिँ चटपटे विथ परोठा
ए एन्ड विङ्स हो।
विङ्स।
हुन्छ यहाँ
दिदीले उस लिएर आउनुभएको ए।
अब त्यो हुत्याएर लग्यो भने त भइहाल्यो।
ल गाइज हाम्रो फाइनली चटपट रेडी भएको छ है। अनि के छ भाइ?
हामी छटपट गरी गरी चटपट बनायौँ।
हाम्रो यता माहौल पनि छुट्टै छ फेरि है। हामी चटपटी फेरि जहाँ पाइँदै बसेर खाइँदैन हामी, यस्तो भ्यू हेर्दै त्यहाँ चलिरहेछ आफ्नै पारामा। ल गाइज हाम्रो एज युजल है बसन्त मेमोरियलको जर्सी पनि छ, अहिले चेन्ज गरेको छ बसन्त मेमोरियलको जर्सी स्टकटन लेकमा। अनि एउटा फोटो पनि हुन्छ। अब गाइज हामी लाग्दैछौँ ब्याक होम। अब स्टकटन लेकबाट हामी जाँदैछौँ टुवर्ड्स सिटी।
ल अब यति नै हो आजको लागि, यति नै त के भन्नु छ र, अझै आउँदैछ रिमेनिङ भिडियोजहरू हेर्दै गर्नुहोस्। Stay tune in Basanti Memorial. अब दाइ जर्सी सर्सी लाएर रेडी भइसक्यो। अब
माहौल बनाउनु पर्छ होइन भाइ,
माहौल अब फोटोग्राफी म छँदैछु,
यहीँबाट खिच्नुपर्छ कि है?
तर यता त एन्टी लाइट पर्छ कि, त्यही भएर हो कि।
त्यो डायमन्डवालामै जाने हो।
ल हामी चाहिँ अब एक लट भ्यू खिचेर आउँछु म चाहिँ। अब यहाँ चाहिँ ऱ्याफ्टिङ स्याफ्टिङहरू गर्न नि मिल्छ, बोटिङहरू अब ठुल्ठुलो अब बोटहरू लिएर गर्न नि मिल्छ। अब आजको लागि यति नै, अहिले अब एकछिनमा भेटौँला है।
म चाहिँ यता गाडी चलाउनु यस्तो भएँ है, मान्छेहरू केही न केहीमा बिजी हुने पनि रहेछ जिन्दगीमा।
गाह्रो छ जिन्दगी, यसै नजाँदो रहेछ। सटो टु अमित है गाइस, सटो टु अमित। हामी चाहिँ अहिले लाइट भएको जस्तो छ।
बल्ल यहाँबाट पो सही भ्यू आउँदैछ।
यहाँबाट चाहिँ राम्रो होला।
तर यहाँ कस्तो आनन्दको ठाउँ है, त्यही ठाउँ आउनु।
हाम्रो चाहिँ भर्खर यहाँ अब फेरि आइयो ब्ल्याक डायमन्ड लेक होइन। अब यहाँ दाईहरूको फोटोग्राफी सुरु भइरहेछ, बसन्ती मेमोरियल।
ल गाइज चाहिँ हामी कहाँ गए पनि यो सधैँ हुन्छ होइन, जर्सी पनि छ, भाइ पनि छ होइन। यो चाहिँ मैले जहिले पनि जहाँ पनि लिएर हिँड्छु होइन। अब आफू प्रमोसन आफै गर्नुपर्छ होइन, त्यही हो। सपोर्ट आइरहेको छ अहिलेसम्म, thank you so much होइन। तर त्यही हो, अब आफ्नो अब मनमा लाएर गरेको कुरा हो होइन, त्यही भएर thank you for supporting होइन, किप सपोर्टिङ। त्यही हो, बसन्ती मेमोरियल एभ्रिवेयर है।
ल है, please guys follow, subscribe, like है, एभ्री वान स्टे ट्युन।
यसो मोबाइलले चाहिँ भिडियो बनाउनु पर्ला जस्तो है।
Let's go.
Peace out.